दिनको 100 किलो सुन, क्विन्टल सुन आउँदो रहेछ। अनि तपाईँहरू जानुभयो भने के हुन्छ? सियो पनि त्यहाँबाट नदेखिकन छिर्दैन। हामीलाई छानबिन गर्न किन नदिने? गर्नुहोस् न तपाईँहरू छानबिन, तर तपाईँहरूको छानबिन, तपाईँहरूको सरकार सञ्चालन भरपर्दो भएन। तपाईँहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन, छेक्न सक्नु भएन। त्यहाँ चोरी निकासी, चोरी पैठारी हुँदा त्यत्रो सोना भन्ने होडबाजी पनि छँदै थियो। मोहन शमशेर हटेपछि अब त्यसपछि त झन् तमासा भयो, एकदमै हाबी भयो। अब 2003 सालबाट सुरु भएको स्वतन्त्र आन्दोलन, राष्ट्रिय आन्दोलन विपरीतको धार स्वाट्टै हाबी भयो। त्यो हाबी भएर कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। अघि बडाल कमरेडले भन्नुभएको कि तुलसीलाल अमात्यले यसरी सङ्गठन खोल्नुभएको यो परिस्थिति कि कम्युनिस्ट पार्टीले काम गर्न नसक्ने खालको परिस्थितिमा किसानलाई सङ्गठित गरेर आन्दोलित गरेर आन्दोलनलाई जीवित राख्ने प्रसङ्गमा पार्टीको निर्णय अन्तर्गत नै तुलसीलालले त्यो गर्नुभएको थियो। अरू सङ्गठनहरू बनेका थिए, अखिल नेपाल महिला सङ्घ, त्यसै गरेर युवाहरूको सङ्गठन बनेको थियो। 8 साल मङ्सिर 20 गते केही सानो, त्यसबेला कति कलेज थिए, कति विद्यालय थिए र सानो तब्का थियो। त्यो सानो विद्यार्थीहरूको सङ्ख्या पिपल बोर्ड छेउमा न्यु रोडमा शान्तिपूर्ण ढङ्गले विरोध गर्दै आफ्ना केही मागहरू लिएर उत्रिया थियो। सरकारले विद्यार्थीहरूमाथि गोली चलायो। यति असहिष्णु थियो कि गोली चलायो र चिनिया काजी 20 वर्षको एउटा विद्यार्थी त्यहीँ ठहर्यो, चिनिया काजीको हत्या भयो। त्यसको केही पछि मङ्सिर माघ 4 गते प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको भारत भ्रमण भयो र नेपालको उत्तरी सिमानामा दक्षिणको छिमेकीको फौज लगेर कतिवटा 17वटा पोस्ट राख्ने, उत्तरी सिमानामा चेकपोस्ट राख्ने सम्झौता गरेर माघ 11 गते फर्किए। त्यसपछि नेपालको स्थिति सही सक्नु भएन, कम्युनिस्ट पार्टीमाथि पूर्ण रूपमा प्रतिबन्ध लाग्यो र धन्न धन्न भगवानका कृपाले काङ्ग्रेसको सरकार ढल्यो, टङ्कप्रसाद आचार्यजी प्रधानमन्त्री हुनुभयो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध फुकुवा भयो। किन भगवानका कृपाले भनेको भने हाम्रो आन्दोलनले हटाउन सकेका थिएन, अरू कसैलाई किन जस दिने,
कन्ट्राडिक्सनहरूले गर्दा,
अरू विभिन्न खालका तत्त्वहरूका जे थिए
कन्ट्राडिक्सन, आन्तरिक कन्ट्राडिक्सन,
त्यसलाई किन जस दिने, भगवानकै कृपाले भनौँ।
विभिन्न।
मातृका प्रसाद कोइराला गए, कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध गयो, किनभने टङ्कप्रसाद आचार्य आए प्रधानमन्त्रीमा। टङ्कप्रसाद आचार्यजीले लोकतान्त्रिक मोर्चा गठन गर्नुभएको थियो लेफ्टहरूसँग मिलेर। त्यो लोकतान्त्रिक मोर्चा र जनसङ्गठनहरू समेतको परिचालन खास गरी त्यति बेलाको अवस्थामा भन्ने हो भने जिउँदा सहित टङ्कप्रसाद आचार्यको आड भरोसामा त्यो सम्भव भएको थियो। चिल आयो भने जसरी पखेटाले छेल्छ नि आफ्ना चल्लालाई, टङ्कप्रसाद आचार्यको पखेटाहरूले अरूलाई चल्ला छोपे जसरी छोप्थ्यो, किनभने उहाँ कमसेकम यो सबै आन्दोलनको जरोमा त टङ्कप्रसाद आचार्यको छ त्यहाँ। त्यसकारण टङ्कप्रसाद आचार्य एक्लै एउटा संस्थाको रूपमा हुनुहुन्थ्यो, एक्लै। त्यसै कारण उहाँलाई रथारोहण गरिएको थियो। यो वामपन्थी शक्तिहरूले गरेका थिए, देशभक्त शक्तिहरूले गरेका थिए, परिवर्तनकारी शक्तिहरूले गरेका थिए टङ्कप्रसाद आचार्यको रथारोहण काठमाडौँ सहरमा। यत्तिकै थिएन। यस आन्दोलनलाई यो यस ढङ्गले 7 सालको आन्दोलनभन्दा पछि, 7 सालको आन्दोलनको त्योभन्दा अगाडिको मैले भने वैचारिक धार, आन्दोलनको धार, 7 सालको आन्दोलनको धार एउटा स्वतन्त्र धार, अर्को अर्का खालको धार, यो त्यस प्रकारको अवस्था थियो। र आज पनि हामी त्यो अवस्थासँग त्यही अवस्थामा छौँ। एउटा राष्ट्रिय स्वतन्त्र आन्दोलनको धार, नेपाली जनताको परिस्थितिमा अवस्थामा परिवर्तन ल्याउने धार, राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्ने धार, आफू सार्वभौम राष्ट्रको हैसियतले, स्वतन्त्र राष्ट्रको हैसियतले स्वतन्त्र ढङ्गले हामी आफ्ना निर्णय गर्छौँ, आफ्ना ढङ्गले चल्छौँ, हाम्रा राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्दै राष्ट्रिय स्वाभिमानलाई कायम राखेर अगाडि बढ्छौँ। यो राष्ट्रिय स्वाभिमानको आन्दोलन, स्वाभिमान सहितको राष्ट्रिय आन्दोलनको धार एउटा, र अर्को गठबन्धनको, अहिलेको गठबन्धनको धार। यो 3 सालमा छुट्टिएको धार अहिले को कता, को कहाँ पुग्यो, को कहाँ पुग्यो त्यो आफ्नो ठाउँमा छ, तर यो धारहरू कायम छ। र एउटा म यस अवसरमा साथीहरूलाई के ढुक्क हुन आग्रह गर्न चाहन्छु भने, राणा शासनपछि अब कम्युनिस्ट आन्दोलन त सिद्ध्याइयो, राणा सिद्ध्याइयो भने अरिगाल खायौँ, बछ्यौँ खायौँ, यिनीहरू के हुन् र भनेर काङ्ग्रेस आएको थियो। 4 वर्ष हामीमाथि दमन भयो, तर पनि फेरि हामी त्यो दमनमा सिद्धिएनौँ, फेरि उठेर आयौँ। हामीलाई खुट्टा टेक्न दिएको थिएन सत्ता लागेर। एकजना टङ्कप्रसाद आचार्यको नेतृत्वको सरकार बाहेक अघि पछि विभिन्न प्रकारका शक्तिहरू त्यसमा आएका थिए। टङ्कप्रसाद आचार्यजी प्रधानमन्त्री भएका बेला लेफ्ट मुभमेन्टले राहत महसुस गरे। त्यसै बेला हामीले अलिक आन्दोलनहरू चर्काउन पायौँ। संविधान सभाको मागको आधारहरू त्यसै बेला फेरि हामीले तयार गऱ्यौँ। 14 सालको आन्दोलन फरकै थियो र हामीले भन्दाखेरि यदि आन्दोलनको 7 सालको आन्दोलनभन्दा अगाडिका आन्दोलनहरू, चाहे विद्यार्थी आन्दोलन होस्, जयतु संस्कृतम लेफ्टहरूद्वारा गाइडेड थियो। कमलराज रेग्मी लगायतका साथीहरू त्यही आन्दोलनको सन्दर्भमा नै साना प्रधानजीहरू, उहाँहरू पनि त्यसमा पर्नुभएको थियो। साना प्रधानजीहरू, साधना प्रधानजीहरू, उहाँहरू गिरफ्तार हुनुभएको त्यही 4 सालको विद्यार्थी आन्दोलनमा हो। त्यो भनेको जयतु संस्कृतमबाट सुरु भएको त्यो आन्दोलनबाट, त्यही आन्दोलन पछि पनि हामीमाथिको दमन निरन्तर रह्यो। अघि सिपीजीले ठिकै ढङ्गले राख्नु, 4 सिट जित्ने कुरामा पनि तुलसीलाल अमात्य र उहाँ मात्रै पनि होइन, अरू त्यस्तै नेताहरू, र त्यसमा तुलसीलाल अमात्यजीको अहम भूमिका छ त्यो 4 सिट जित्ने कुरामा। उहाँ एकदमै लोकप्रिय नेता हुनुहुन्थ्यो। अरू त्यस्तै कमलराज रेग्मी असाध्यै लोकप्रिय नेता हुनुहुन्थ्यो, तर उहाँहरूले असाधारण दमन बिहोर्नु परेको थियो र त्यो दमनसँग जुझ्दै अगाडि बढ्नु परेको थियो। आज पनि आन्दोलनको त्यो धार, 3 सालबाट पृथक भएको त्यो धार, 7 सालको आन्दोलनमा पृथक रहेको त्यो धार, अहिले पनि म भन्न चाहन्छु 7 सालको आन्दोलन जनताको आकाङ्क्षा थियो, तर त्यसलाई अर्कातिर मोडियो, अधुरैमा टुङ्ग्याइयो, त्यसलाई गलत ढङ्गका सम्झौताबाट दक्षिणपन्थी शक्ति र स्वार्थहरूलाई तिनको हितलाई सुरक्षित गरेर टुङ्ग्याइयो र बेठिक ढङ्गले टुङ्ग्याइयो। हामीले धेरै झेल्न पर्यो। त्यही कुरा त पछि पनि हामीले झेल्यौँ। यद्यपि 17 सालदेखि 46 सालसम्मको अवधि फेरि यो 30 वर्षको अवधि कङ्ग्रेस जसरी अब आफ्नो चाहिँ एकदम स्वर्णयुग आयो भनेर सबै सोचेर हाम्रा विरुद्धको दमनमा उत्रिएको थियो, परिवर्तनकारी शक्ति विरोधी, देशभक्त शक्ति विरोधीको रूपमा उत्रिएको थियो, उसले पनि फेरि तिरिमिरी हुने नयाँ ढङ्गले नयाँ अनुभव बिहोर्नु पर्ने त्यो अवस्था कङ्ग्रेसलाई पनि आयो। तर हाम्रो अगुवाईमा, हाम्रो पहलमा 46 सालको आन्दोलन, संयुक्त आन्दोलन हाम्रो पहलमा गऱ्यौँ हामीले, हाम्रो शक्तिमा गऱ्यौँ। यद्यपि गणेशमानजीको सहमति र गणेशमानजीले नेपाली कङ्ग्रेसलाई पनि सहमत गराउनु भयो जुन, त्यसको बहुतै ठुलो महत्त्व छ, ऐतिहासिक महत्त्व छ। तर सडकमा कङ्ग्रेस होइन, हामी थियौँ। 27 गते पछिको सडकमा काङ्ग्रेस थिए, चैत 26 गतेसम्मको आन्दोलनमा सडकमा हामी थियौँ। म त्यसबेला लुम्बिनी हेर्ने गर्थेँ, वक्तव्यमा सही गर्न गोरखपुर जानु पर्थ्यो, वक्तव्य ड्राफ्ट गरेर सही गराउन काङ्ग्रेसका नेताहरूसँग काङ्ग्रेस खोज्न दरभङ्गा जानु पर्थ्यो, गोरखपुर जानु पर्थ्यो।
काङ्ग्रेस खोज्नु उहाँ
गोरखपुर गएर काङ्ग्रेसलाई सही गराएर अनि पर्चा छापेर ल्याएर वितरण गरिन्थ्यो। स्थिति त्यो थियो। त्यसका आन्दोलन विशेषका कुराहरूमा त्यति नजाउँ अहिले। तर 48मा सरकार बनेपछि नेकपा एमाले माथि यति ठुलो दमन भयो। 48को चुनावमा सीपी मैनालीजी भाग्यमानी बन्चराले हान्दाखेरि तर्किन सक्नुभयो, बच्नुभयो। प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले बन्चराले हानेको मान्छेलाई यहीँ हुनुहुन्छ
थानकोटमा होइन,
होइन, झापाको के अरे के भन्छ त्यसलाई,
झापामा थानकोटमा कसलाई हाने? तोपगाछीमा।
यस्तो बन्चराले, अब बन्चराले हाने भए टाउको बन्चराका धारले नेपाली कङ्ग्रेसले बन्चराका धारले बन्चराले टाउकामा हान्न खोज्या सीपी मैनाली, तर साथीहरूले बन्चरो समाउँदा ओर्दा चाहिँ छेक्दाखेरि उहाँ बच्नुभयो, नत्र भने के हुन्थ्यो टाउको। योदेखि लिएर हामीले चुनावमा त्योदेखि लिएर अनेक भोगेका छौँ। एउटा दृष्टान्त मात्रै मैले भने, यहाँ मेरै छेउमा हुनुहुन्छ साथी, त्यसकारण 30,000 एमालेका कार्यकर्तामाथि निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्था ढालियो, आन्दोलन गरेर जेल नेल खटेर सबै गरेर ढालियो। त्यसपछि अस्ति मलाई एकजना साथीले, मैले भने 50 पल्ट जति गिरफ्तार भयो होला यो 48-51का बिचमा भन्दा, 50 पल्ट त भएन होला भने, त्योभन्दा धेर भयो होला। बाटा देख्नै हुँदैन थियो, झ्याप्पै समातिहाल्ने, चारजना जुलुस देख्नै नहुने, झ्याप्पै समातिहाल्ने, झ्याप्पै समाति यतै समाउने। कहिले महेन्द्र पुलिस क्लब त हाम्रो त हाजिर बुझाउने जाने ठाउँ जस्तो भयो, तालिम केन्द्र। हामी निर्वाचित सांसदहरूको च्यापच्याप कठालो समातेर लाठी हान्थ्यौँ। वामदेवजीलाई भ्रिकुटी मण्डपबाट त्यो ठाडो बाटोमा परतिर टुँडीखेलतिरको बाटोमा जुलुस तितर बितर गरेपछि भागेपछि टियर ग्यासहरू हानिराखेको थियो। वामदेवजी त्यहाँबाट दक्षिणतिर शोभा के भन्छ भद्रकालीतिर जाँदै गर्दा यस्तो निर्मम ढङ्गले चुट्यो, यस्तो निर्मम ढङ्गले चिनेको स्थापित नेता सांसद त्यस्तो मान्छेलाई ड्याङका ड्याङ लाठी, किनभने शान्तिपूर्ण ढङ्गले जुलुस गर्यो।
म त त्यहाँ होचो भएर बाँचेको जोगिएको, म त होचो भएको हुनाले जोगिएको।
एउटा फाइदा होचो हुनुको पनि रहेछ, उहाँ माथि माथि लाठीचार्ज, तल तल युवराज रहेछ।
त्यही बिचा अग्ला अग्लाले खाएँ म।
उहाँ अलिकति खैर 30,000 कार्यकर्ता के गरेको थियो एमाले? कावासोतीमा आउँदै गर्दा महाकाली नदीको अवस्थाको बारेमा र त्यहाँका जनताले महाकाली के हो, कस्तो हो र त्यहाँ के गर्नुपर्छ भनेर ज्ञापन पत्र सरकारलाई बुझाउन, प्रधानमन्त्रीलाई बुझाउन काठमाडौँ आउँदै थिए। बाटामा साइकल यात्रीहरूमाथि ती कुनै ट्याङ्कमा चढेर आइरहेका थिएनन्, काठमाडौँ हान्न आएका थिएनन्, फाइटर लिएर आएका थिएनन्, कुनै मेसिन गन लिएर आएका थिएनन्, कागज बोकेर आएका थिए। आफ्नो देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर आफ्ना भावना, आफ्ना मर्म निवेदन गर्न भनेर महाकालीदेखि साइकल चढेर आएका थिए। बीच बाटोमा कागसतीमा गोली हानेर मार्यो। मैले यो के मात्रै भन्न खोजेँ भने यो अहिलेको मात्रै होइन, अहिले त्यसै गर्न सम्भव छैन। चरित्र हत्या गर्ने, बदनाम गर्ने, जनताबाट विस्थापित गर्ने कसरी गर्न सकिन्छ? यसो भनेर उसो भनेर के गरेर घिन लाग्दा प्रचार गरेर यसरी जनताबाट विस्थापित गर्न खोज्ने यस खालका प्रयास फेरि पनि भएका छन्। यो राष्ट्रिय आन्दोलन यो कतैबाट गाइडेड होइन, कसैको पालित पोषित होइन, यो कसैका टाट्नामा छानी छानी मुन्टा मुन्टा घाँस खाएर टाट्नामा हुर्किएको होइन। यो आन्दोलन सङ्घर्षका मैदानमा आँधी बेरी हुरी बतास झरी खडेरी सबै बिहोरेर आएको आन्दोलन र यो राष्ट्रिय आन्दोलन हो, यो स्वतन्त्र आन्दोलन हो, यो प्रगतिवादी आन्दोलन हो, यो जनआन्दोलन हो, जसलाई समाप्त पार्न कसैले पनि सक्दैन, जेसुकै गरे पनि। अब त्यसमा लापरवाही ढङ्गले नेपालीमा एउटा भनाइ छ, भाग्यमा छ भनेर डोकामा दुध दुहुन खोज्यो भने अड्दैन, डोकामा दुध दुहेर अडिँदैन। हामी बाहेक अरूले अबको देश चलाउनै सकेन, सक्दैन। 10 टाउके भएर चलाउँदाखेरि पनि चलाएन नि त यिनीहरूले। 10 टाउके के हुन्छ तपाईँहरूलाई थाहै छ। 10 टाउके भएर चलाउँदा पनि चलाउन सकेन। हामीले छोडेपछि, हामी हुँदा त्यत्रो कोभिड हुँदाखेरि पनि हामीले देशलाई तहसनहस हुन दिएका थिएनौँ। अहिले हामी हुँदाखेरि 3-4 लाख मान्छे रजिस्टर्ड ढङ्गले वैदेशिक रोजगारीमा गएका थिए। 3-4 लाख 5 लाख मान्छे रजिस्टर्ड ढङ्गले। अहिले रजिस्टर्ड ढङ्गले 11 लाखभन्दा बढी गएका छन्। त्यति बेला हामी हुँदाखेरि 10 खर्बभन्दा बढी आएको थियो रेमिटेन्स। अहिले त्यत्रो मान्छे, 3 गुणा बढी मान्छे जाँदा त्यति पनि आउँदैन, 10 खर्ब पनि आउँदैन। कहाँ जान्छ त्यो पैसा, कहाँ जान्छ? यस्तैहरूले हुन्डी सुन्डी आदि इत्यादि सुन कहाँबाट आउँछ? अब सरकारका मन्त्रीहरू उल्टै जनतालाई धम्काउँछन्, हामीलाई धम्काउँछन्। आफू सरकारमा छन्, चेक किन नगरेको? 10 दिन अगाडिदेखि जानकारी आएको रहेछ नि त विधिवत। 10 दिन अगाडिदेखि आएको जानकारी, त्यो जानकारी अनुसार किन गिरफ्तार गरिएन? गरिएन, गिरफ्तार भएन। कुनै सुरत कहीँबाट कुरा खुल्यो, खपिन सक्नु थामिन सक्नु भएपछि गिरफ्तार भयो। दिनको 100 किलो सुन, क्विन्टल सुन आउँदो रहेछ। अनि तपाईँहरू जानुभयो भने के हुन्छ? सियो पनि त्यहाँबाट नदेखिकन छिर्दैन, सियो पनि छिर्दैन। बाहिरबाट कोही आयो भने, अस्ति एकजना महिला रुँदै हुनुहुन्थ्यो, 9 वर्षपछि आएको, आमालाई एउटा सिक्री, बहिनीलाई एउटा सिक्री, बुहारीलाई एउटा सिक्री, के तिनवटा ल्याएको, खोसेर सरकारले लग्यो एयरपोर्टमा। आमालाई ल्याइदिएको सिक्री खोसेर लान्छ, दिनको क्विन्टल तस्करी गराउँछ यो सरकार। कसले गराएको त?
कसले गराउँछ त यो? किन बस्या त त्यहाँ? तनखा खुवाएर त्यहाँ किन मान्छे राखेको? अनि अहिले छानबिन समिति बनाऊ भन्दा किन मान्दैन सरकार? हामी छानबिन गर्दैछौँ, छानबिन गर्दै हुनुहुन्छ, तर के भयो भने उहाँहरू आफै हुनुहुन्छ, आफै मुछिनु भएको छ। त्यो सिगरेट के जातिमा ल्याएको 9.5 तोला सुन, त्यो सिगरेट के इलेक्ट्रिक सिगरेट, त्यसमा ल्याएको 9.5 किलो, 9.5 किलो सुन जफत गरेर राखिएको थियो। सुन्छु अहिले भन्सारबाटै त्यो गोदामबाटै हरायो, चोरी भयो त्यो। अलिक वर्ष अगाडि ट्रली बसको कार्यालयबाट 13 टन तामाको तार चोरिएको थियो। कत्रो कोट्लाको मान्छे आयो होला, त्यो 13 टन तामाको तार खल्तीमा हालेर कसरी चोर्यो होला? सरकार नलागिकन चोरियो होला त्यो। न ट्रक फेला पर्यो, न कसैले कसले लगो भन्ने थाहा छ, कहाँ गयो भन्ने थाहा छ, कति बेर आयो, कसले ढोका खोलो, केही थाहा छैन। यो 13 टन कति तामाको तार चोरी भएको थियो। ट्रली बस त्यसै गरी सिद्धियो। अब भन्सार किन राख्या त त्यहाँ भने? किन भन्सार राख्या? खालि जनतालाई दुःख दिन राख्या? त्यसो भएर त्यो 9.5 किलो सुन सुन्दैछु चोरी भयो। नक्कली बजारको इलेक्ट्रिक चुरोट त्यो ल्याएर त्यस ठाउँमा राखिएको छ। अब त्यहाँ केही पनि भेटिँदैन, किनभने सकली चोरी भयो, नक्कली त्यहाँ राखियो। अब प्रधानमन्त्रीजी भन्नुहुन्छ म छानबिन गरिराखेको छु, गर्न दिनुहोस् न। किन हामीलाई छानबिन गर्न किन नदिने? गर्नुहोस् न तपाईँहरू छानबिन, तर तपाईँहरूको छानबिन, तपाईँहरूको सरकार सञ्चालन भरपर्दो भएन। तपाईँहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन, छेक्न सक्नु भएन। त्यहाँ चोरी निकासी, चोरी पैठारी हुँदा त्यत्रो सोना हुँदा तपाईँहरूले देख्नु भएन भने तपाईँहरूबाट के छानबिन हुन्छ? तपाईँहरूलाई छानबिन गर्न रोक्या होइन, तपाईँहरू छानबिन गर्नुहोस्, तर अर्को निष्पक्ष छानबिन त्यस्तो आयोग बनाऊ जसले छानबिन गरोस्। उहाँहरू संसदमा आवाज उठ्छ भनेर अस्तिका दिन संसद चल्न दिनु भएन, किनभने सांसद बोल्छन् भनेर। हामीले संसद चलाउँ भनेका छौँ, सांसदहरू बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, जनताको भनाइ भन्नुहुन्छ, सांसदले बोल्न पाउनु पर्यो। सरकार सांसदलाई बोल्न दिँदैन, सभामुखलाई दबाब दिन्छ कि तपाईँले सदन सूचना टाँसेर रोक्नुहोस् भनेर। हिजो हामीले बोल्न दिनुपर्छ भने उहाँहरू बोल्न दिन तयार हुनु। एकजना गृहमन्त्री मात्रै बोल्ने अरे, जो भन्सार नियन्त्रण गर्न योग्य छैन, जो अनेक प्रकारका नचाहिँदा बकवास अरूमाथि आरोपित लाञ्छित गरेर अरूतिर सङ्केत गरेर हिँड्छ, उसले भाषण गर्ने अरे, अनि सांसदहरूले बोल्न नपाउने अरे। सांसदले प्रश्न गर्न पाउनु परेन, सांसदले बोल्न पाउनु परेन, सांसद बोल्छन् भनेर सरकार चल्न दिँदैन। अनि बालुवाटारमा भएको सहमति त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आउँदा केपी ओलीले छोडिदियो भन्ने हल्ला चलाएको छ। गृहमन्त्रीले भाषण गरेपछि चलाउन दिन्छु भनेको थियो भनेर। गृहमन्त्रीको भाषण, त्यो पवित्र भाषण, त्यो मन्त्र उनको एकपल्ट सुन्न पाउन गृहमन्त्रीको, त्यति भएपछि सुनसुन जेसुकै होस् सदन चलाउनुहोस् गरी खानुहोस् भनेर आएको थिएँ म। यस्ता कुरा गर्ने गृहमन्त्रीलाई भाषण गर्न दिनुहोस्, भाषण गराइदिनुहोस्, त्यसपछि हामी चित्त बुझाउँछौँ, सदन चलाउँछौँ भनेर भनेको थियो केपी ओलीले भन्छ। अचम्म लाग्छ। हिजो त सभामुखले रोकिदिनु भयो, सभामुखलाई बाध्य पारेर किन रोक्छ सरकारले? सारेको पनि आजलाई सार्नुपर्छ नि त, 22 गतेलाई।
केन्द्रीय कमिटीको बैठक छ, एक हप्ता भ्याउँदैनौँ। सरकार चलाउने पार्टीले केन्द्रीय कमिटीको बैठक एक हप्ता गर्ने, एक हप्ता सदन चल्न नचल्ने, यस्तो अवस्थामा क्विन्टलका क्विन्टल सुन तस्करी भएको छ, त्यसको छानबिनको माग गर्न नपाइने, त्यो तस्करहरूलाई लुकाउने, ती तस्करका यसो भरिया सरिया 20,000 दिएर कसले 20,000 दियो, कसले त्यो के संस्था खोल्यो, रेडी के कि के भन्ने संस्था, त्यो संस्था कसले खोल्यो थाहा नपाउने एकजना भुजेल थरका कोही मान्छे, त्यस्तालाई समातेर के हुन्छ? जसलाई 20,000 रुपियाँ पाएको थाहा छ, अरू केही पनि थाहा छैन। 9.5 किलो सुन कहाँ गयो, किन भन्दैन सरकार? यत्रो सुनको। अनि अर्को स्वतन्त्र छानबिन समिति बनाउँदा के बिग्रिन्छ सरकार? अर्को यहाँहरूलाई भनौँ, यो सेप्टेम्बर 11 9/11 को घटना भयो सन् 2000मा न्युयोर्कमा, अमेरिकामा। त्यो भएपछि एफबिआई के भन्छ, उहाँहरूको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन के भन्छ, त्यसले एउटा छानबिन गर्यो। त्यसबाहेक अर्को उच्चस्तरीय फरक छानबिन समिति अर्को बन्यो, बन्द रहेछ त। नियमित संस्थाले गर्यो छानबिन एफबिआईले, सँगसँगै अर्को छुट्टै समिति बनाएर पनि गर्यो। यस्तो हुन्छ नि त। इतिहासमा नभएको खल्तीमा बोकेर ल्याएको होइन, ढाकरमा कसैले बोकेर ल्याउन सक्दैन, ब्यागमा बोकेर ल्याउन सक्दैन, सुटकेसमा बोकेर ल्याउन सक्दैन, छुट्टै पोका, सुनका पोका छुट्टै हालेर ल्याउँदाखेरि सरकार केही चिजमा यसो लुकाएर पनि ल्याएको छैन क्या। त्यो टेलिभिजनमा देख्नुभयो होला नि, यत्र यत्र सेता कपडाले बाँधेका यत्र यत्र पोका, त्यत्रो ल्याउँदा सबैले देख्छ, सरकारले देख्दैन। यस्तो सरकार। अर्को रमाइलो मजाको अचम्मको कुरा के हो भने नेपाली कङ्ग्रेसको कोही कोही सांसद व्यक्तिगत तवरमा सही नसक्नु भएर छातीमा आगो बलेर कोही कोही व्यक्तिगत रूपमा बोल्या होला, काङ्ग्रेस पार्टी चुँ गर्न सक्दैन, चुइक चुइक काङ्ग्रेस पार्टी बोल्न सक्दैन। म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, देउवाजी तपाईँले क्विन्टल क्विन्टल सुन तस्करी भएको सुन्नुभएको छ कि छैन? के छ तपाईँको विचार? केही गर्नुपर्छ कि पर्दैन यस्तोमा? उहाँ भन्नुहुनेछ म शेरबहादुरको साथ के प्रचण्डको साथ छोड्दिनँ, म प्रचण्डलाई साथ दिन्छु। उहाँको त्यति हुन्छ जवाब। नेपाली कङ्ग्रेस बोल्न सक्दैन। अनि देश बनाउने गफ, पारदर्शिताका गफ, स्वच्छताका गफ किन गर्ने? देशको अवस्था यस्तो भइसक्यो, यस्तो स्थितिमा